गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व मन्त्री तथा कांग्रेस नेता दीपक खड्का भागेको भनेर अन्तर्वार्ता छापिएपछि नेपाल फर्कनु भएको दावी गर्नुभएको छ। सिंहदरबारमा सोमबार पत्रकारहरूको प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री अर्यालले पूर्व मन्त्री खड्काले नै आफू भारत गएको स्वीकार गरिसकेको दावी गर्नुभयो। आफूले अन्तर्वार्ता दिँदा पूर्व मन्त्री खड्का नेपाल नभएको उहाँको दावी छ।
गृहमन्त्रीज्यू, यो पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर विदेश पुग्नुभयो भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो। उहाँले त आज जलेकै घरबाट म घरमै छु है भन्नुभयो, किन यस्तो अफवाह फैलाउनु भएको?
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बोल्दाखेरि
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको दिनँ उहाँ कहाँ हुनुहुन्थ्यो। इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नुभएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो।